सो टासी गुड मर्निङ, नमस्ते, अनि हजुरहरूलाई स्वागत छ। र आज चाहिँ सर्वप्रथम त ह्याप्पी गुरु रिम्पोछे डे भन्न चाहे। र आज चाहिँ छेचु है, आज दशमी हो गुरु रिम्पोछेको बर्थडे। र आज चाहिँ चुकी थुक्तिक है, गुरु पद्मसम्भवको आठवटा लीलामध्ये एक चुकी थुक्तिक, चुकी दोर्जे, गुरु चुकी दोर्जे भन्छ है, उहाँको थ्रुबाट हामीले पूजा साथसाथै अनि आज चाहिँ ग्याप्सी पूजा पनि गरिरहेका छौँ। र अनि ग्याप्सी पूजा चाहिँ अब फेरि एकजना स्पोन्सर हुनुहुन्छ है, जिन्दा हुनुहुन्छ, उहाँले रिक्वेस्ट अस्तिदेखि रिक्वेस्ट गर्नुभएको थियो। र आज चाहिँ ठिकै अब गुम्बामा छेचु पनि परेको छ, त्यस कारणले गर्दाखेरि छेचु पूजा साथसाथै अनि साथसाथै ग्याप्सी पूजा पनि गर्ने हो भनेर चाहिँ रेडी गरेको छौँ। र अब हामी जाँदैछौँ। बिहानको अब 8 बजेको छ र अब जानुपर्ने हुन्छ। लसो बिहानको दर्शन गर्नु र गुड मर्निङ। आज हिजो बेलुकादेखि चाहिँ हलुका पानीहरू पनि परिरहेको छ। अहिले चाहिँ वेदर चिसो भएर छ, हावा यस्तो मजाले आइरहेछ साथीहरू, हुरुहुरु हावा।
खै गिटार खै गिटार?
धातर धातर।
ग्याप्सी पनि साथसाथै अन्त हाम्रो।
सिद्धि जना एके होन दे जामा बजा गुरु ब्रह्मा सिद्धि जना एके।
ल सो अहिले भने हाम्रो 12 बजीको लन्च ब्रेक भएको छ है, ठ्याक्क 12:30 पनि भइसकेको छ अहिले चाहिँ। र आज चाहिँ हामीले गुम्बामा खाना नखाने, बाहिर आउटिङ भनौँ है, हाम्रो गुम्बाको छेउमा सानो रेस्टुरेन्ट छ एउटा है, त्यहाँनिर अर्डर गरेको छु। त्यहाँ चाहिँ के खाने छ हामी तपाईँहरूलाई म देखाउने छु है त। आज चाहिँ गुम्बाको खानाबाट चाहिँ हामी बाहिरको खाना पनि टेस्ट गर्ने भन्ने चाहिँ आज बाहिर अर्डर गरेको छ है। अनि त्यही हो, आजको स्पोन्सर चाहिँ हुनुहुन्थ्यो र उहाँहरू चाहिँ अब पहिला कालिम्पोङकै हो, अहिले चाहिँ अब उहाँले कामले गर्दा चाहिँ उनीहरू महाराष्ट्र पुणेमा हुनुहुन्छ है। र उहाँहरूकै रिक्वेस्टमा चाहिँ आज पनि हामीले झ्याप्चे पूजा गरिरहेको छौँ। अहिले मध्यान्तरमा पुगेको छ है। र आज चाहिँ छिचु भएको कारणले चाहिँ गुरु पद्मसम्भवको बर्थडे है, गुरु रिम्पोछेको बर्थडे भएको कारणले चाहिँ आज हामीले गुरु छुकी थुक्तीको छोक पनि गरिरहेको छु, छोक मार्ने। ल सो अब चाहिँ खाना खान जाँदैछु है त गाइस। ल सो अनि मलाई हिजो मेरो भिडियोमा कसैले कमेन्टहरू गर्नुभएको थियो है, ग्यावा रिम्पोछेको सुक्टी, गुम्बाभित्रको सुक्टी कहाँ छ के छ भन्नुभएको थियो। यहाँ अपग्रेड हुँदैछ, यहीँ सुक्टी चाहिँ यो हो साथीहरू। यसमा चाहिँ अब हामीले फेरि यो ताँबाको त्यो पाटाहरू खोपेर लगाउँछौँ। अहिले चाहिँ रेडी हुँदैछ अलमोस्ट, अब हाफ पर्सेन्ट रेडी भइसक्यो। यसको ग्राफिक पछाडिको माथिको चाहिँ उता भित्र राखिएको छ, अहिले म देखाउन सक्दिनँ, अहिले चाहिँ बादमा देखाउने छु है त गाइस। ल सो यही हो हाम्रो सुक्टी, नयाँ सुक्टी बनिँदै गरेको। गाइस अब चाहिँ हामी खाना खाने जाँदैछौँ। यहाँ चाहिँ माथि चाहिँ गुम्बा हो, त्यहाँबाट हामी मुनि ग्राउन्डमा हिँडेर उता जाँदैछौँ। अहिले पर जानुपर्छ हामी चाहिँ डाँडा पल्लोपट्टि। नाना भाउजूले हामीले झन्डै भएको। आजको लन्च चाहिँ यस्तो छ है।
हामी पनि बनाउनु है, हामी पनि बनाउन।
ल्याइदिइहाल्नुहोस् ल मोमो पनि।
वाउ, आजको खाना चाहिँ बिरयानी है। आज पूजा गर्नेहरू हामी
ए म त आएँ।
उहाँ चाहिँ स्मार्ट के त हो है, हेर्नुहोस्। हाँसै नि मजा आउँछ नि त। तपाईँको अवस्था सँगै गर्ने हामी त।
मोमो पनि पादियो भने त
फेरि मोमो अरे मोमो,
बिरयानी खाइ नसक्दा सक्दा फेरि मोमो पनि आइसकेको छ है।
यता बिरयानी खाइसक्नु।
ल सो अब फेरि हामी आफ्टर लन्च है 1:30 बज्न आँटेको छ र अब फेरि हाम्रो पूजा स्टार्ट हुन गइरहेको छ। लगभग अब 3:30 4 बजीसम्म लाग्छ होला भने है। र हजुरहरू के कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ होला भाइ? अन्त मैले अघि हाम्रो सुक्टीको बारेमा पनि मैले अलिकति भिडियो गरेको थिएँ है। र मलाई हिजो अस्ति कतिजनाले कमेन्ट गरेर सोध्नु हुँदै थियो, त्यस कारणले मैले अपडेट गरेको है। अनि हजुरहरूले सुर्ताउनु हुँदै थियो, कहाँ लग्यो के गरेको त सुक्टी खै भनेर भन्नुभएको थियो। मैले अहिले हाम्रो चाहिँ रिपेयरिङ हुँदैछ भनौँ, अब अपग्रेड हुँदैछ, पुरानोलाई फेरि नयाँ अपग्रेडिङ हुँदैछ। मेन उयो जरा चाहिँ त्यही हो, तर त्यसमा फेरि हामीले अलिकति किनकि पुरानोहरू अलिकति रिपेयरिङ गरेको।
के देखेको छैन अघि त के नदेखेको नि।
झर्के पाऱ्यो भने देख्दैन नि त्यो पनि त्यस्तो होइन, त्यस्तो लगाउँछ नि।
के हो गिर्खला?
लाने उता त त्यो गएको उतापट्टि छ नि।
अहँ। ए थाहा भयो थाहा भयो।
छोडिदिन्छ त्यो रुखको फेदमा राखिदिनु।
के हो गिर्खला?
लाने।
अहँ।
उता त त्यो गएको उतापट्टि छ नि।
ए थाहा भयो थाहा भयो।
छोडिदिन्छ त्यो रुखको फेदमा राखिदिनु।